ल, पहिलो प्रश्न है। नेपाल सरकार निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र लिखित परीक्षाको पाठ्यक्रम 2078 मा आधारित रहेर यो नमुना सेट 14 लाई तपाईहरुको माझ राख्दैछु र जतिजना शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, परीक्षा आइसकेको छ र त्यसैले रहेर तपाईहरुलाई केही फिडब्याक विषयवस्तुहरू जोड्दै र तपाईहरुलाई प्रश्न उत्तर तरिकाले नमुना सेटलाई म जोड्दैछु है त। हिजो हामीले 13 को अभ्यास पनि गर्यौं र तपाईहरुले नतिजा पनि हेरिसक्नु भएको होला। यसको मैले चाहिँ अनलाइन टेस्ट गरिनँ किनभने एकदमै समय कम छ, यसलाई हामी फिडब्याक सेसन अन्तर्गत नै जोडिनेछौँ है त। ल, पहिलो प्रश्न रहेको छ आजको नमुना प्रश्न उत्तरको पहिलो प्रश्न, नेपालमा बसोबास गर्ने डडरलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 1 को सही अप्सन सबैजनाले कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोस् है त। हिजोको रिजल्ट हिजो नै हेरिसक्नु भयो होला, आज बिहान दिउँसो बेलुकातिर मैले राखिदिएको छु, तपाईँले हेर्नुभयो होला नि फेसबुक पेजमा हिजोको रिजल्ट। यसको चाहिँ मैले अनलाइन टेस्ट लिइनँ है, यो यसको अनलाइन टेस्ट अहिले नै तपाईँले लिनु पर्यो। आज जुममा हुँदैन, जुममा क्लास हुँदैन, जुममा होइन यो। अब हामी यो नमुना प्रश्न प्रश्न उत्तरमा नै छलफल गर्दै हामी अगाडि बढ्दैछौँ। त्यसैले जतिजना जोडिनु भएको छ युट्युबबाट फेसबुकबाट जोडिने हो र फेसबुकमा पनि लाइभ चाहिँ प्रब्लम भएर गर्न सकिएन र सबैजना साथीहरू जोडिनु भएको छ युट्युबबाट नै। ल ल, प्रश्न नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 1 को सही अप्सन, प्रश्न नम्बर 1 को सही अप्सन कमेन्ट गर्नु होला है त साथीहरूले। ल, धेरैजनाले मिलाउनु भएको छ। नेपालमा बसोबास गर्ने डडरलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ भन्ने प्रश्न क्वेसन नम्बर 1 मा थियो। यस प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ। कुनलाई होला त? कुनलाई हो साथीहरू? ल, धेरैले मिलाउनु भएको छ। यसको सही अप्सन हो प्रत्येक नेपाली समुदायलाई। यसको सही अप्सन सी रहेको छ साथीहरू है। यसको सही अप्सन सी रहेको छ। ल, कसको मिल्यो भन्नुहोस् त, कसको मिल्यो त? ल, धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 1 को सही अप्सन सी रहेको छ। क्वेसन नम्बर 2, आज नमुना सेट टेस्ट भएन, यो प्रश्नोत्तरबाट नै तपाईहरुले कति मिल्छ मिल्दैन यसो चेक गर्दै जाने है त। ल, क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 2, शिक्षक सेवा आयोगका शिक्षक सेवाका सदस्यको नियुक्तिको लागि सिफारिस गर्न गठित समितिमा को रहने व्यवस्था छैन? को चाहिँ रहँदैन? क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 2 को आन्सर है सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोस् त सबैजनाले। ल, धेरैजनाको आन्सर सी आएको छ, डी आएको छ, सी डी सी डी आएको छ। ल, क्वेसन नम्बर 2 को सही अप्सन को रहने व्यवस्था छैन भनेको चाहिँ लोत्रिम भनेर पढेको होइन साथीहरू, लोत्रिम, लोत्रिम लोकसेवा आयोगको अध्यक्ष हुने, मन्त्रालय सचिव चाहिँ त्यसको सदस्य सचिव एकजना सदस्य हुने, अनि त्रिभुवन विश्वविद्यालयको उपकुलपति पनि हुने, तर राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने व्यक्ति चाहिँ रहँदैन। यसको सही अप्सन हो उत्तर डी रहेको छ। क्वेसन नम्बर 3 को प्रश्न। ल, क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 3 को सही अप्सन।
ल, क्वेसन नम्बर 3 को पनि सबैजना साथीहरूले मिलाउनु भएको छ। क्वेसन नम्बर 3 को सही अप्सन दूर शिक्षा है। यसलाई के भनिन्छ? दूर शिक्षा भनिन्छ। यसको सही अप्सन दूर शिक्षा। क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 4 को प्रश्न है साथीहरू। ल, क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 को प्रश्न, शिक्षा नीति 2076 अनुसार स्थानीय सरकारको जिम्मेवारी अन्तर्गत कुन पर्दैन? राष्ट्रिय शिक्षा नीति 2076 अनुसार स्थानीय सरकारको जिम्मेवारी अन्तर्गत कुन पर्दैन? एमा सार्वजनिक विद्यालयलाई अनुदान प्रदान, बीमा माध्यमिक शिक्षाको समन्वय, सीमा विद्यालयको नक्साङ्कन, डीमा विद्यालयको गुणस्तर अभिवृद्धि योजना। क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोस् है साथीहरू। ल, यसको धेरैजनाले मिलाउनु भएको छ है। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार स्थानीय सरकारको जिम्मेवारी अन्तर्गत कुन पर्दैन भन्ने प्रश्न, विद्यालयको नक्साङ्कन, माध्यमिक शिक्षाको समन्वय, सार्वजनिक विद्यालयलाई अनुदान प्रदान गर्ने र विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने योजना छ होइन। ल, यसको आन्सर धेरैजना झुक्किनु पनि भएको छ साथीहरू, कतिजना झुक्किनु भयो? ल, एकचोटि कन्फर्म गरौँ त यो प्रश्नको आन्सर। प्रश्न नम्बर 4 को सही अप्सन कन्फर्म गर्नुहोस् त। ल ल, यसको सही अप्सन रहेको छ सार्वजनिक विद्यालयलाई अनुदान प्रदान गर्ने, यो जिम्मेवारी चाहिँ छैन है। यसको सही अप्सन उत्तर ए। क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 को आन्सर कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 को आन्सर सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 5 को सही अप्सन के रहेछ त? समावेशी शिक्षा भन्नाले के बुझिन्छ? क्वेसन नम्बर 5। ल, आज कतिवटा प्रश्न मिलाउनुहुन्छ तपाईँले? यो नमुना सेट नै रहेको छ शिक्षक लाइसेन्सको। तपाईँले कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ यसो चेक गर्दै जानुहोस् र कपीमा नोट गर्दै जानुहोस्। ल, क्वेसन नम्बर 5 को आन्सर धेरैले मिलाउनु भएको छ। अस्ति माइकमा पनि सोधेको है साथीहरू, यो प्रश्न माइकमा पनि सोधेको छ। समावेशी शिक्षा भन्नाले के बुझिन्छ त? अपाङ्गता भएका बालबालिकाको सहभागितामा हुने शिक्षा, फरक क्षमता भएका बालबालिकालाई दिइने विशेष शिक्षा, सबै बालबालिकालाई सिकाइमा सहभागिता रहने शिक्षा, फरक क्षमतालाई फरक तरिकाले दिइने शिक्षा। सही अप्सन कुन होला? उत्तर सी है। यसको सही अप्सन भनेको चाहिँ समावेशी शिक्षा भनेको त सबै बालबालिकालाई बालबालिकाको सिकाइमा सहभागिता रहने, सबैलाई जोड्ने होइन, सबैको सहभागितालाई चाहिँ आत्मसात गर्ने हो नि त। त्यसैले यसको सही अप्सन 5 नम्बरको सही अप्सन चाहिँ उत्तर सी रहेको छ। क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 को सही अप्सन कमेन्ट गर्नुहोस्। बालमैत्री विद्यालय प्रारूपले सामान्यतया कालो पाटी कुन आकारको हुनुपर्ने व्यवस्था गरेको छ? बालमैत्री विद्यालय प्रारूप सामान्यतया कालो पाटी कुन आकारको हुनुपर्ने व्यवस्था छ? 5 × 4 feet, 5 × 3 feet, 5 × 5 feet, 5 × 8 feet. Question number 6 को सही अप्सन कमेन्ट गर्नुहोस्। Question number 6, क्वेसन नम्बर 6 को सही अप्सन कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले है त। क्वेसन नम्बर 6 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल, धेरैजनाले मिलाउनु भएको छ। ल, क्वेसन नम्बर 6 को सही अप्सन, क्वेसन नम्बर 6 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। कमेन्ट गर्दै जानुहोस् है, सबैजनाले आफ्नो एन्सर कमेन्ट गर्नु होला। कतिजनाले मिलाउनुहुन्छ? ल, यस प्रश्नको एन्सर 6 नम्बरको धेरैजना झुक्किनु पनि भएको छ है। यो प्रश्नको एन्सर हो 5.8 फिट है, 5 into 8 feet, 5 into 8, 5 into 8। यो प्रश्न सोधिरहेको प्रश्न साथीहरू है। क्वेसन नम्बर 7 को प्रश्न रहेको छ। क्वेसन नम्बर 7 को आन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 7 को प्रश्न, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुन्छ? यो कर्णाली प्रास 2079 मा सोधेको प्रश्न हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुने? प्रधानमन्त्री हुने, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मन्त्री हुने, शिक्षा विज्ञान तथा प्रविधि सचिव हुने, नेपाल सरकारबाट मनोनित शिक्षाविद हुने। क्वेसन नम्बर 7 को सही अप्सन कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 7 क्वेसन नम्बर 7 को सही अप्सन कमेन्ट गर्नुहोस् त सबैजना साथीहरूले। कुन हुन्छ त तालिम परिषदको है, परिषदको अध्यक्ष भनेको? ल, यसको एन्सर पनि के साथीहरूले बिगार्नु भएको छ। यसको चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष भनेको है साथीहरू। क्वेसन नम्बर 7 को एन्सर के छ? के साथीहरूले बिगार्नु भयो, के साथीहरूले मिलाउनु भएको छ? कन्फर्म कुन होला? एकचोटि कन्फर्म गरौँ त ल। कन्फर्म कुन होला? कन्फर्म कुन होला? बी बी भन्नुभएको छ एकदमै है। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुने, शिक्षा तथा विज्ञान तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्री हुने भनेको चाहिँ शिक्षा मन्त्रालयको हुने भयो हैन। ल ल, क्वेसन नम्बर 8 को प्रश्न, क्वेसन नम्बर 8 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 8, सिकाइ कस्तो प्रक्रिया हो? जैविक प्रक्रिया हो, वातावरणीय प्रक्रिया हो, अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया हो, परिपक्वता प्राप्तबाट हुने, परिपक्वताबाट प्राप्त हुने प्रक्रिया हो, कस्तो हो त? क्वेसन नम्बर 8 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 8 को सही अप्सन कमेन्ट गर्नुहोस्। सिकाइ कस्तो प्रक्रिया हो? क्वेसन नम्बर 8 को सही अप्सन कमेन्ट गर्नुहोस् है। 8 को बी बी भन्नुभएको छ। सिकाइ कस्तो प्रक्रिया? क्वेसन नम्बर 8 सबैजनाले कमेन्ट गर्नुहोस् है। कमेन्ट फटाफट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। धेरैजनाले मिलाउँदै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। 8 को बी भन्नुभएको छ, सी भन्नुभएको छ, मिल्यो सर भन्नुभएको छ, 8 को बी भन्नुभएको छ, बी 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 सबैको बी आएको छ, केही साथीहरूको सी पनि आएको छ। सिकाइ कस्तो प्रक्रिया? धेरैजनाले बिगार्नु भएको छ है, यहाँनिर धेरैजनाले बिगार्नु भएको छ, धेरैजनाले बिगार्नु भएको छ, धेरैजनाले बिगार्नु भएको छ है साथीहरू। ल, क्वेसन नम्बर 8 को सही अप्सन रहेको छ बी नम्बर है। यसको सही अप्सन हो बी हो। अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया हो। यसको सही अप्सन बी होला साथीहरू, 8 को बी।
8 को बी हो साथीहरू है, 8 को बी। धेरैजना साथीहरूले सी पनि भन्नुभएको थियो, सी हो त? होइन, के हो त? बी। ल क्वेसन नम्बर 9 को प्रश्न, क्वेसन नम्बर 9 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 9 के छ? क्वेसन नम्बर 9 को हेर्नुहोस् त। In which learning process an association between correct response and reinforcing stimulus is needed to be established भनेको छ। हेर्नुहोस् त क्वेसन नम्बर 9 को यसो प्रश्न बुझ्नुहोस् त ल, के भनेको होला। In which learning process an association between correct response and reinforcing stimulus is needed to be established. Question number 9 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 9, क्वेसन नम्बर 9। ल यो प्रश्न झुक्किनु भयो। एसोसिएसन भन्यो भने यहाँनिर एसोसिएसन बिट्विन करेक्ट अप्सन र रेन्फोर्सिङ स्टिमुलसको र करेक्ट रेस्पोन्सको चाहिँ एसोसिएसन गर्ने कुन लर्निङ प्रोसेस हो? ल 9 नम्बरको धेरैजनाले मिलाउनु भएको छ, के साथीहरूले ए भन्नुभएको छ। यसको सही अप्सन हो कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त है। कार्यपरक यहाँनिर रेन्फोर्सिङ स्टिमुलस भनेको छ नि त है, जुन चाहिँ पुनर्बलमा आधारित उद्दीपक उत्तेजना है, पुनर्बलमा आधारित उत्तेजनाको प्रयोग हुन्छ, जसले चाहिँ करेक्ट रेस्पोन्सहरू दिने गर्छ। यो दुईटा बिचको एसोसिएसन गर्ने भनेको चाहिँ के हो त? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त बी। ल ककसको मिल्यो? ल भन्नुहोस् त, ककसको मिल्यो? को को साथीहरूको मिल्यो? क्लियर देखिएन सर भन्नुभएको छ, क्लियर त देखिनु पर्ने हो, क्लियर नै छ। ल क्वेसन नम्बर 9 को सही अप्सन उत्तर बी है त। क्वेसन नम्बर 9 को आन्सर बी। क्वेसन नम्बर 9 को आन्सर बी रहेको छ। क्वेसन नम्बर 10 मा जानेछौँ हामी। क्वेसन नम्बर 10 को आन्सर कमेन्ट गर्नुहोला। उत्तर बाल्यावस्थाका केटाकेटीहरूको सामाजिकरण कुन पक्षको प्रभाव बढी हुन्छ? कुन पक्षको प्रभाव बढी हुन्छ? उत्तर बाल्यावस्थाका केटाकेटीहरूको सामाजिकरणमा कुन पक्षको प्रभाव बढी हुन्छ? क्वेसन नम्बर 10। एमा विद्यालयको नियम, निर्देशन र नियन्त्रण, बीमा अभिभावक आमा बुवाको व्यवहार, आफ्नै उमेर समूहको भाषा, फेसन र व्यवहार, समाजको मूल्य मान्यता र संस्कृति। क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नुहोला साथीहरू। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 10 है साथीहरू, क्वेसन नम्बर 10 को सबैजना साथीहरूले कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 10, र क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नुहोस् है। ल धेरैजनाले मिलाउनु भएको छ क्वेसन नम्बर 10 लाई पनि, एकदमै धेरैजनाको मिलिरहेको छ एन्सर चाहिँ। क्वेसन नम्बर 10 को सही अप्सन, ल यसको सही अप्सन चाहिँ, यसको सही अप्सन रहेको छ आफ्नै उमेर भाषा समूहमा भाषा, आफ्नै उमेर समूहको भाषा, फेसन र व्यवहार भन्ने यसको सही अप्सन रहेको छ है। क्वेसन नम्बर 10 को सही अप्सन के रहेको छ? उत्तर सी। क्वेसन नम्बर 11 को प्रश्न, क्वेसन नम्बर 11 को सही अप्सन कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 11 मा विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 बमोजिम सामाजिक परीक्षण समितिले सामाजिक परीक्षण गराउनु पूर्व गठन गरिने प्राविधिक उपसमितिको संयोजक को रहने व्यवस्था छ भनेर क्वेसन नम्बर 11 ले सोधेको छ। क्वेसन नम्बर 11 मा, क्वेसन नम्बर 11 ल, हामीसँग फेसबुक पेजमा जोडिनु भएका जतिजना साथीहरू हुनुहुन्छ, तपाईँले फेसबुक पेजमा युट्युब लिङ्क पनि पाउनुहुन्छ, त्यसैबाट जोडिनुहोस्। फेसबुकमा राम्रोसँग पनि नदेखेको होला, तपाईँहरूले युट्युबबाट जोडिन सक्नुहुन्छ है। सबैजना साथीहरूले युट्युबबाट कनेक्ट गर्नुहोला। ल, क्वेसन नम्बर 11 को सही अप्सन कमेन्ट गर्नुहोस् सबैजना साथीहरूले। क्वेसन नम्बर 11, यो प्राविधिक उपसमितिको संयोजक भनेको है साथीहरू, प्राविधिक उपसमितिको संयोजक। ल, यसको सही अप्सन रहेको छ समितिबाट मनोनित गर्ने विज्ञ व्यक्ति, यसको सही अप्सन उत्तर बी है। यसको सही अप्सन चाहिँ उत्तर बी। ल, ककसको मिलाउनु भयो, ककसले मिलाउनु भयो साथीहरू, यसको सही अप्सन उत्तर बी रहेको छ। Question number 12, question number 12, question number 12 को आन्सर कमेन्ट गर्नुहोस्। सबै अप्सनहरू राम्रोसँग बुझेर दिनु होला। क्वेसन नम्बर 12 मा विद्यालयको विकासमा अभिभावकहरूको संलग्नता कस्तो महत्त्वपूर्ण हुन्छ भन्ने छ। सबै जोडेर आयो साथीहरू है। विद्यालयको विकासमा अभिभावकहरूको संलग्नता कस्तो रहन्छ, कस्तो महत्त्वपूर्ण छ, कस्तो महत्त्वपूर्ण हुन्छ है। ल, हामीसँग फेसबुक पेजमा जोडिनु भएका जतिजना साथीहरू जोडिनु भएको छ, युट्युबबाट जोडिनुहोस् है। युट्युब लाइभमा माथि लिङ्क छ, त्यसबाट जोडिनुहोस्। यसमा हल्का यो मोबाइलबाट कनेक्ट भयो, सफ्टवेयरले काम गरेन। जतिजना फेसबुक पेजमा हेर्दै हुनुहुन्छ, माथि युट्युब लिङ्क छ, युट्युबबाट कनेक्ट गरेर मजाले हेर्न सक्नुहुन्छ। यो सफ्टवेयरले काम गरेन दुवैमा लाइभ गर्न, त्यसरी गर्न सकेन। ल, क्वेसन नम्बर 10 12 को प्रश्नको एन्सर धेरैजनाले मिलाउने कोसिस गर्नुभएको छ। यसको पनि यसको सही अप्सन रहेको छ सी है। यसको सही अप्सन हो सी। विद्यालयको विकासमा अभिभावकहरूको संलग्नता कस्तो महत्त्वपूर्ण हुन्छ भनेको चाहिँ अभिभावकहरूको संलग्नताले विद्यार्थीहरूको शैक्षिक प्रगति र विद्यालयको विकासमा सहयोग पुर्याउँछ भन्नु चाहिँ सही अप्सन हो। यो एकदमै यो जिगज्याग भएर मिल्ने प्रश्न यो भएको छ। यो हल्का यो टाइपिङ भनौँ कि यो कन्भर्ट गर्दाखेरि प्रब्लम भयो साथीहरू है त। यो अरू कम्प्युटरको फाइल यसमा राख्दाखेरि चाहिँ यो कम्प्युटरमा राख्दाखेरि हल्का समस्या भयो है। ल, यसको सही अप्सन सी रहेको छ। ल, क्वेसन नम्बर 13 को, क्वेसन नम्बर 13 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 को आन्सर कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 13। ल, फेसबुक पेजमा जोडिनु भएका साथीहरू युट्युब लाइभबाट जोडिनुहोस्, त्यसैबाट चाहिँ तपाईँहरूले निरन्तर रूपमा जोडिन सक्नुहुन्छ। ल, तलका मध्ये कुन चाहिँ व्यवस्था प्रत्यक्ष रूपले शैक्षिक सुशासनभित्र पर्दैन? प्रत्यक्ष रूपमा सुशासनभित्र नपर्ने चाहिँ कुन हो? नागरिक बडापत्र, सामाजिक परीक्षण, विद्यार्थी उपलब्धि परीक्षण, सार्वजनिक सुनाइ। क्वेसन नम्बर 13 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 को सही अप्सन कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 13, ल क्वेसन नम्बर 13 को सही अप्सन, क्वेसन नम्बर 13 को सही अप्सन चाहिँ तलका मध्ये कुन चाहिँ व्यवस्था प्रत्यक्ष रूपले शैक्षिक सुशासनभित्र पर्दैन? व्यवस्था भन्ने कुरा हो है। अब नागरिक बडापत्र, सामाजिक परीक्षण, सार्वजनिक सुनाइ र यसमा प्रत्यक्ष रूपमा नपर्ने भनेको चाहिँ कुन हो त? विद्यालय विद्यार्थीको उपलब्धि परीक्षण है। यो चाहिँ प्रत्यक्ष रूपमा पर्दैन है। यो व्यवस्था तलका मध्ये कुन चाहिँ व्यवस्था प्रत्यक्ष रूपले शैक्षिक सुशासनभित्र पर्दैन भन्यो भने नागरिक बडापत्र त चाहियो हैन, सुशासन कायम गराउनु नै हो। सामाजिक परीक्षण पनि हुनु पर्यो सुशासन कायम गर्नुको लागि। सार्वजनिक सुनाइ पनि हुनु पर्यो, विभिन्न हुन्छ हैन, विद्यालयका आन्तरिक सबै कुराहरू, शैक्षिकका कुराहरू हुन्छ, त्यो सार्वजनिक सुनाइ पनि गर्नु पर्यो। तर विद्यार्थीको उपलब्धि परीक्षण यो प्रत्यक्ष रूपमा शैक्षिक सुशासनलाई नै विद्यार्थीको उपलब्धिले गराउँछ भन्नु चाहिँ प्रत्यक्ष रूपमा पर्दैन हैन।
त्यसैले यसलाई नपर्ने भनेको चाहिँ सी नै उपयुक्त आन्सर भयो। ल, धेरैजनाले मिलाउनु भएको छ उत्तर सी। क्वेसन नम्बर 14 को सही अप्सन। ल, क्वेसन नम्बर 14 को आन्सर कमेन्ट गर्नुहोस्। ल, क्वेसन नम्बर 14, पेसागत विकासले, यहाँनिर सबै यो दोहोरियो साथीहरू, यहाँ एकछिन है त, लगभग धेरै जस्तो यस्तै भएको रहेछ। एकैछिन है साथीहरू, एकैछिन वेट गर्नु होला, एकैछिन है साथीहरू, एकैछिन वेट गर्नुहोस्, एकैछिन वेट गर्नुहोस् है। धेरै त्यो प्रब्लम हुन्छ तपाईँहरूलाई, त्यही भएर म यसलाई एकैछिन वेट गर्नुहोस्। ल भयो, भयो जस्तो लाग्यो है। भयो कि भएन? भएन साथीहरू, ल ठिकै छ, भएन है। यो अर्को कम्प्युटरबाट यो फाइल सेन्ड गरेको, त्यही भएर यस्तो समस्या आयो। ल, क्वेसन नम्बर 14 को सही अप्सन है। पेसागत विकासले, यहाँनिर हेर्नुहोस् त, पेसागत विकासले शिक्षामा निम्नमध्ये, बुझ्नुहुन्छ त्यस्तो होइन, निम्नमध्ये कुन माध्यमबाट योगदान पुर्याउँछ? पेसागत विकासले शिक्षामा निम्नमध्ये कुन माध्यमबाट योगदान पुर्याउँछ? ल, क्वेसन नम्बर 14 को सही अप्सन कमेन्ट गर्नु होला। शैक्षिक नेतृत्व र नवप्रवर्तनमा, शिक्षकहरूको उपस्थिति सुधारमा है, शिक्षकहरूको उपस्थिति सुधारमा, यसो बुझ्नुहोस् है, यो हल्का यो प्रब्लममा रहेछ। अनि पाठ्यपुस्तकको वितरणमा, विद्यालयको बजेट व्यवस्थापन। ल, यसको सही अप्सन कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 को सही अप्सन। ल, क्वेसन नम्बर 14 को एन्सर धेरैजनाले मिलाउनु भएको छ। पेसागत विकासले शिक्षामा निम्नमध्ये कुन माध्यमबाट योगदान पुर्याउँछ भनेको नि होइन। पेसागत विकासले शिक्षामा निम्नमध्ये कुन माध्यमबाट योगदान पुर्याउँछ भने शैक्षिक नेतृत्व र नवप्रवर्तन यो माध्यमबाट के हुन्छ त शिक्षक पेसागतमा शिक्षाले चाहिँ के गरेको हुन्छ, योगदान पुर्याएको हुन्छ है। क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 15, क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नु साथीहरू, सम्पूर्ण साथीहरूले क्वेसन नम्बर 15। यस्तो नहुनु पर्ने किन भयो यस्तो? ल, क्वेसन नम्बर 15 को एन्सर यसो बुझेर दिनु होला। क्वेसन नम्बर 15 को आन्सर दिनुहोस् है त। ल, क्वेसन नम्बर 15 को आन्सर। ल, एकैछिन है साथीहरू। ल, क्वेसन नम्बर 15 को आन्सर ठिकै छ, नहुने भयो है, ठिकै छ, तर बुझिन्छ धेरै कुराहरू। क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नु होला, धेरैजनाले मिलाउनु भएको छ। स्वप्रयत्नमा आधारित जीवन प्रयत्न सिकाइको लागि कुन महत्त्वपूर्ण छ भन्ने हो। यसमा चाहिँ आत्मप्रेरणा, केवल अनलाइन पाठ्यक्रमहरूमा निर्भर रहनु, अन्य व्यक्तिहरूलाई आफ्नो लागि अध्ययन गर्न अनुरोध गर्नु, समयको व्यवस्था गर्नु। क्वेसन नम्बर 15 को सही अप्सन हो उत्तर ए, आत्मप्रेरणा है। स्वप्रयत्न भनेको चाहिँ आत्मप्रेरणा, यसको सही अप्सन उत्तर ए। क्वेसन नम्बर 16 को प्रश्न। ल क्वेसन नम्बर 16 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 को आन्सर कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 16, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो भनेको छ। क्वेसन नम्बर 16 ले शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य चाहिँ के हो? शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक, विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास, शिक्षकलाई पेसाप्रति उत्तरदायी बनाउनु, शिक्षक तालिममा हुने खर्चलाई कमी गर्नु। क्वेसन नम्बर 16 को सही अप्सन कमेन्ट गर्नु होला है त। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 को आन्सर कमेन्ट गर्नु होला सबैजनाले। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 को आन्सर सबैजनाले कमेन्ट गर्नुहोस्। ल क्वेसन नम्बर 16 को आन्सर धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन हो उत्तर ए रहेको छ है। यसको सही अप्सन हो उत्तर ए। यसको सही अप्सन उत्तर ए। न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक हुनु चाहिँ शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य रहेको छ। ल धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 17 को प्रश्न, क्वेसन नम्बर 17 को प्रश्न है। क्वेसन नम्बर 17 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 17, ल यसको आन्सर बी है। विद्यालय शिक्षामा गुणस्तर कायम गर्न तलका मध्ये कुन कार्य बढी उपयुक्त हुन्छ? विद्यालयको भौतिक संरचना निर्माण, विद्यालय शैक्षणिक पक्षमा वृद्धि, विद्यालयको आर्थिक पक्षमा वृद्धि, विद्यालय मानवीय पक्षमा वृद्धि। क्वेसन नम्बर 17 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरू है त। क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 को आन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 17, क्वेसन नम्बर 17, ल धेरैजनाको आन्सर बी आएको छ। ए बी सी डी कुन सही अप्सन होला सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 17 है त। ल धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन सी है। बढी उपयुक्त हुने विद्यालय शिक्षामा गुणस्तरता कायम गर्न तलका मध्ये कुन कार्य बढी उपयुक्त हो भनेको छ है। भौतिक संरचना निर्माण गर्नु, विद्यालय शैक्षणिक पक्षमा वृद्धि गर्नु, विद्यालयको आर्थिक पक्ष हैन, विद्यालयको मानवीय पक्ष, कुन होला त? ल भन्नुहोस् त, कुन कार्य बढी उपयुक्त हुन्छ शिक्षामा गुणस्तरता त गुणस्तरीयता हैन, गुणस्तर कायम गर्ने के गुणस्तरीयता हो, गुणस्तरता भएको छ हैन, कायम गर्न तलका मध्ये कुन कार्य बढी उपयुक्त हुन्छ भन्ने प्रश्न क्वेसन नम्बर 17 मा छ। ल 17 को आन्सर तपाईहरुले के भन्नुभएको छ साथीहरुले? ए बी ए बी भन्नुभएको छ त। कुन होला, कुन होला त यसको सही अप्सन? विद्यालय शिक्षामा गुणस्तरता कायम गर्न भनेको छ हैन। ल यसको सही अप्सन हुने भनेको चाहिँ अब विद्यालय शिक्षामा गुणस्तर कायम गर्न भनेको चाहिँ आर्थिक पक्ष वृद्धि गर्नु मात्र होइन, यो विद्यालय शैक्षणिक पक्षमा वृद्धि गर्नु है, शैक्षणिक पक्षलाई चाहिँ वृद्धि गर्नु। मुख्य भनेको बढी उपयुक्त हुने भनेको शैक्षणिक पद्धति, शिक्षण सिकाइमा चाहिँ वृद्धि गराउने हैन, विद्यालय शिक्षामा गुणस्तरता। बी यसको आन्सर है, बी आन्सर है। के छ, कतिजनाले मिलाउनु भयो बी आन्सर? ल आज एकदमै हतार भएर यो मिलाउन पनि नपाएको अवस्था भयो साथीहरू, त्यही भएर हल्का प्रब्लम भयो है।
ल, क्वेसन नम्बर 18 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 18 को सही अप्सन। गुणस्तरीय शिक्षामा तलका मध्ये कुन भूमिका शिक्षकको कम महत्त्वपूर्ण पर्दछ? गुणस्तरीय शिक्षामा तलको मध्ये कुन भूमिका शिक्षकको कम महत्त्वमा पर्दछ? शिक्षकको कम महत्त्वमा पर्ने कुन होला? शैक्षणिक योजना बनाउनु, विद्यार्थी केन्द्रित शिक्षण गर्नु, समस्या समाधान सिपमा जोड दिनु, शिक्षक केन्द्रित शिक्षण विधि गर्नु। क्वेसन नम्बर 18 को सही अप्सन कमेन्ट गर्नुहोस् है साथीहरू। क्वेसन नम्बर 18, गुणस्तरीय शिक्षामा तलका मध्ये कुन भूमिका शिक्षकको कम महत्त्वपूर्ण पर्दछ? कुन भूमिकामा शिक्षकको कम महत्त्वपूर्ण पर्दछ? क्वेसन नम्बर 18, शैक्षणिक योजना त बनाउनै पर्यो हैन, शिक्षकको भूमिका नै रहन्छ। विद्यार्थी केन्द्रित शिक्षण गर्नु, समस्या समाधान सिपमा विकास गर्नु, शिक्षक केन्द्रित शिक्षण विधि गर्नु। प्रश्नले के भनेको छ भने गुणस्तरीय शिक्षामा भनेको छ है, गुणस्तरीय शिक्षामा तलका मध्ये कुन भूमिका शिक्षकको कम महत्त्वमा पर्दछ भनेको साथीहरू बुझ्नुहोस् है, बुझ्नुहोस्। अब तपाईँ शिक्षक केन्द्रित शिक्षण विधि नै अपनाउनुहुन्छ भने गुणस्तरीय शिक्षामा शिक्षकको भूमिका रहन्छ त? प्रश्न बुझ्नुहोस् है, गुणस्तरीय शिक्षा कायम गर्नको लागि त विद्यार्थी केन्द्रित शिक्षण विधि गर्नु पर्ला, हो कि होइन? तर यहाँ के भनिदियो, कुन भूमिका शिक्षकले चाहिँ कम जोड्ने त? त्यो भनेको चाहिँ शिक्षक केन्द्रित विधिलाई कम जोड्ने भन्नु खोजेको हो क्या साथीहरू है। शिक्षक केन्द्रित विधिलाई चाहिँ जोड्यो भने त गुणस्तरीय शिक्षा चाहिँ यापन गर्न हल्का कम नै हुन्छ, त्यति प्रभावकारी हुँदैन हो। गुणस्तरीय शिक्षा कायम गर्न अथवा गुणस्तरीय शिक्षामा के हुनु पर्यो? शैक्षणिक योजना बनाउनु पर्यो, त्यो ठिक छ। विद्यार्थीको केन्द्रित शिक्षण गर्नु पर्यो, त्यो पनि ठिक छ। समस्या समाधान सिपमा जोड दिनु पर्यो, त्यो पनि ठिक छ। तर शिक्षक केन्द्रित शिक्षण विधिलाई चाहिँ बढी महत्त्व मानेर त्यसैले नै तपाईँको शिक्षण प्रक्रियामा जोड दिनु भनेको चाहिँ त्यो होइन। त्यसैले शिक्षक केन्द्रित विधि शिक्षण विधि गर्नु चाहिँ कम महत्त्वपूर्णको रूपमा लिने गरिन्छ साथीहरू है त। बुझ्नुभयो कि भएन प्रश्न? प्रश्न बुझ्नुभयो कि भएन? आन्सर बुझ्नुभयो कि भएन? मिल्यो त? कतिजनाको मिल्यो? क्वेसन नम्बर 18 कतिजना साथीहरूको मिल्यो? हो, कम भन्ने बित्तिकै त अब विद्यार्थी केन्द्रित हुन्छ भन्ने त भएन नि त होइन। कम भन्ने बित्तिकै कुन हुने भयो त? शिक्षकले कम हुने बित्तिकै कम महत्त्व भनेको छ है। बढी महत्त्व भनेको अवस्थामा विद्यार्थी केन्द्रितलाई जोड दिने भन्ने कुरा होला होइन। यसको चाहिँ सही अप्सन डी रह्यो है, नझुक्किनु होला। क्वेसन नम्बर 19 को प्रश्न, क्वेसन नम्बर 19, ल क्वेसन नम्बर 19 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल क्वेसन नम्बर 19 मा फेरि बीबी भएछ होइन, यहाँ सी बनाउनुहोस्। क्वेसन नम्बर 19 को आन्सर कमेन्ट गर्नुहोस्। गुणस्तरीय शिक्षाका लगानी, प्रक्रिया र उत्पादन सहितका समग्र सूचकको प्रणालीलाई के भनिन्छ? शैक्षिक व्यवस्थापन, शैक्षिक सुशासन, शैक्षिक प्रणाली, शैक्षिक उत्पादन। गुणस्तरीय शिक्षाका लगानी अथवा शिक्षामा लगानी गर्ने प्रक्रिया होइन, उत्पादन सहितको समग्र सूचक प्रणालीलाई के भनिन्छ त? क्वेसन नम्बर 19। शैक्षिक व्यवस्थापन भनिन्छ, शैक्षिक सुशासन भनिन्छ, शैक्षिक प्रणाली भनिन्छ, शैक्षिक उत्पादन भनिन्छ। क्वेसन नम्बर 19 को सही अप्सन है त। क्वेसन नम्बर 19 को सही अप्सन कमेन्ट गर्नु होला। मिल्यो सर, मिल्यो भन्नुभयो सर, मिस्टेक हुनु भएन सर भन्नुभएको छ। के भन्नु मिस्टेक भन्नु भएन? के भएन? 18 को डी नै हो है सही अप्सन, 18 को डी नै हो, डी नै राइट हो। अब 19 को आन्सर भन्नुहोस्। तपाईँले मिस्टेक गर्नु भएन साथीहरू है। ल यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यो लगानी, प्रक्रिया, उत्पादन भनेको शैक्षिक प्रणाली हो क्या साथीहरू। के हो त? के हो? शैक्षिक प्रणाली हो कि शैक्षिक उत्पादन हो भन्नुहोस् त। ल लगानी, प्रक्रिया र उत्पादन सहितका समग्र सूचकलाई के भनि, सूचकको प्रणालीलाई के भनिन्छ? शैक्षिक प्रणालीकोलाई के भनिन्छ ल भन्नुहोस् त। ए भन्नुभएको छ, सी भन्नुभएको छ, डी भन्नुभएको छ। यसको तल माथि धेरैको मिलिरहेको छैन।
यसलाई भनिन्छ शैक्षिक उत्पादन है, प्रणाली होइन, शैक्षिक उत्पादन भनिन्छ यसलाई। शैक्षिक उत्पादन कसरी हुन्छ भन्ने कुरामा लगानी गर्ने प्रक्रिया हुन्छ र उत्पादन हुन्छ अथवा प्रतिफल आउँछ, त्यो भनेको चाहिँ शैक्षिक उत्पादन हो है साथीहरू, शैक्षिक प्रणाली होइन, शैक्षिक उत्पादन। यसलाई हामी भन्छौँ शैक्षिक उत्पादन साथीहरू है, शैक्षिक उत्पादनको रूपमा। ठिक छ, यसको सही अप्सन डी, शैक्षिक उत्पादन। क्वेसन नम्बर 20 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 20 मा शैक्षिक सुशासनमा सहभागिता किन महत्त्वपूर्ण छ? शैक्षिक सुशासनमा सहभागिता किन महत्त्वपूर्ण छ? निर्णय प्रक्रियामा सबैको आवाज समावेश गर्न, केवल शिक्षकहरूको निर्णय पालना गर्न, विद्यार्थीहरूलाई निरुत्साहित गर्न, नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न। क्वेसन नम्बर 20, क्वेसन नम्बर 20, क्वेसन नम्बर 20 को सही अप्सन कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 20 को सही अप्सन है, क्वेसन नम्बर 20 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 20, ल क्वेसन नम्बर 20 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। शैक्षिक सुशासनमा सहभागिता किन महत्त्वपूर्ण हुन्छ भने निर्णय प्रक्रियाको सबैको आवाज समावेश गर्न हो नि हैन, नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न अथवा विद्यार्थीहरूलाई निरुत्साहित गर्न त हुने भएन हैन, अनि केवल शिक्षकहरूको निर्णय पालना गर्न पनि होइन। यसको सही अप्सन हो उत्तर ए, उत्तर ए। लगभग धेरैजनाले मिलाउनु भएको छ। डी भन्नुभएको छ, डीमा चाहिँ नगर्न भनेको चाहिँ यहाँनिर हेर्नुहोस् त, यहाँनिर न भनेको छ। नीतिहरूको प्रभावकारी कार्यान्वयन नगर्न महत्त्वपूर्ण हो त? गर्न भइदिएको भए त्यो महत्त्वपूर्ण हुन्थ्यो होला हैन। नीतिहरूको प्रभावकारी कार्यान्वयन नगर्न भनेको छ, अनि विद्यार्थीलाई निरुत्साहित गर्न भनेको छ हैन, केवल शिक्षकहरूको मात्र निर्णय पालना गर्न भनेको छ, हो त? होइन नि। किन महत्त्वपूर्ण छ त भने निर्णय प्रक्रियामा सबैको आवाज समावेश गर्न शैक्षिक सुशासनमा सहभागिता हुने, सहभागितामा त सबैको आवाज, सबैको राय, सल्लाह, सुझाव सबै सङ्कलन गरेर गर्ने हो। त्यसैले निर्णय प्रक्रियामा सबैको आवाज समावेश गर्नको लागि शैक्षिक सुशासनमा सहभागिता महत्त्वपूर्ण छ। ल क्वेसन नम्बर 21 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 21, नागरिक बडापत्रको एक प्रमुख विशेषता के हो? नागरिक बडापत्रको एक प्रमुख विशेषता के हो? शिक्षालयको गोपनीय नीतिहरू, सेवा प्रदान गर्ने समय सीमा र मापदण्डहरू, विद्यार्थीहरूको व्यक्तिगत जानकारीको सङ्कलन, शिक्षकहरूको गोप्य निर्णयहरू। एक प्रमुख विशेषता के हो भनेको छ साथीहरू, एउटा विशेषता, प्रमुख विशेषता कुन होला त? क्वेसन नम्बर 21, नागरिक बडापत्रको एक प्रमुख विशेषता कुन होला? क्वेसन नम्बर 21, क्वेसन नम्बर 21 को आन्सर कमेन्ट गर्नुहोस् है साथीहरू। क्वेसन नम्बर 21, ल क्वेसन नम्बर 21 को आन्सर धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 21 पनि यो भनेको चाहिँ नागरिक बडापत्रको एक प्रमुख विशेषता रूपमा हेर्नुहोस्, गोपनीयता नीतिहरू, गोपनीय नीतिहरू कहाँ नागरिक बडापत्रमा राखिन्छ त? त्यो त हुनै भएन हैन। अनि विद्यार्थीको व्यक्तिगत जानकारी सङ्कलन यो पनि होइन, शिक्षकहरूको गोप्य निर्णय त हुँदै होइन, नागरिक बडापत्रमा त सबैलाई सूचित गराउने हो। यसमा भनेको चाहिँ के हो त? सेवा प्रदान गर्ने समय सीमा र मापदण्डहरू उल्लेख गरेको हुन्छ। यसको सही अप्सन उत्तर बी। ठिक छ। भोलिबाट हल्का अप्ठ्यारो प्रश्न ल्याउनु होला सर भन्नुभएको छ। ल यसको सही अप्सन बी, सेवा प्रदान गर्ने समय सीमा र मापदण्डहरू उल्लेख गरेको हुन्छ। यो नै के छ त? नागरिक बडापत्रको एक प्रमुख विशेषताको रूपमा लिन सकिन्छ। क्वेसन नम्बर 22, क्वेसन नम्बर 22 को आन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 22 लाई राम्रोसँग बुझेर आन्सर दिनुहोस् है।
प्रजातान्त्रिक अभ्यास गर्ने र विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोजी गर्ने कार्यमा केन्द्रित हुने कक्षामा विद्यार्थीहरूमा स्वव्यवस्थापन र आत्ममूल्याङ्कनलाई बढावा दिन शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ भनेको छ। हेर्नुहोस्, प्रजातान्त्रिक अभ्यास गर्ने र विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोजी गर्ने कार्यमा केन्द्रित हुने कक्षामा विद्यार्थीहरूमा स्वव्यवस्थापन र आत्ममूल्याङ्कनलाई बढावा दिन शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ? ए, बी, सी, डी। सबै कार्य र निर्णयहरूको लागि पटक पटक आवश्यक निर्देशनहरू जारी गर्ने, कक्षा कोठाभित्र सबैलाई नेतृत्वदायी भूमिका प्रदान गर्ने, सीमा परम्परागत शिक्षणलाई प्राथमिकता दिने, विद्यार्थीलाई उनीहरूको रुचि र सिकाइ शैली अनुरूप अन्वेषण गर्न प्रोत्साहित गर्ने। ल, क्वेसन नम्बर 22 को सही अप्सन कुन रहेछ कमेन्ट गर्नुहोस् त सम्पूर्ण साथीहरूले। ल, क्वेसन नम्बर 22 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 22 को एन्सर साथीहरूले धेरैजनाले मिलाउनु भएको छ। यस प्रश्नको एन्सर उत्तर डी है त साथीहरू। यसको सही अप्सन भनेको डी हो। परम्परागत सी पनि भन्नुभएको छ, सी होला र? सी हो त? होइन है साथीहरू, सी त हुनै सक्दैन। विद्यार्थीहरूलाई उनीहरूको रुचि सिकाइ शैली अनुरूप अन्वेषण गर्न प्रोत्साहित गर्ने, यसको चाहिँ शिक्षकको महत्त्वपूर्ण भूमिका अथवा शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ त? विद्यार्थीहरूलाई उनीहरूको रुचि सिकाइ शैली अनुरूप अनुसरण गर्न चाहिँ प्रोत्साहित गर्ने, किनभने विद्यार्थीहरूमा स्व व्यवस्थापन र आत्ममूल्याङ्कनलाई बढावा दिनको लागि हो नि त होइन। त्यसैले के गर्न त? प्रोत्साहित गर्ने भूमिका रहनुपर्छ। क्वेसन नम्बर 23, क्वेसन नम्बर 23 को आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 23, कक्षाकोठा व्यवस्थापनको मुख्य उद्देश्य तलका मध्ये कुन हो? कक्षाकोठा व्यवस्थापनको मुख्य उद्देश्य तलका मध्ये कुन हो? प्रभावकारी शिक्षण सिकाइ, कक्षाकोठामा शैक्षिक सामग्रीको व्यवस्थापन, कक्षाकोठा सरसफाइ, विद्यार्थी र भौतिक साधनको व्यवस्थापन। क्वेसन नम्बर 23, ल क्वेसन नम्बर 23 को सही अप्सन कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरू है त। क्वेसन नम्बर 23, क्वेसन नम्बर 23 को सही अप्सन। ल, कक्षाकोठा व्यवस्थापनको मुख्य उद्देश्य भनेको त के हो त साथीहरू? प्रभावकारी शिक्षण सिकाइ गर्ने हो नि होइन? प्रभावकारी शिक्षण सिकाइ गर्ने हो। मुख्य उद्देश्य भनेको नै शिक्षण सिकाइलाई प्रभावकारी बनाउने नै हो नि। त्यसैले यसको सही अप्सन उत्तर ए रहेको छ। ल, क्वेसन नम्बर 24, ल क्वेसन नम्बर 24 को आन्सर कमेन्ट गर्नु होला। विभिन्न भाषाभाषी, सामाजिक परिवेश तथा सिकाइ क्षमतामा भएका बालबालिकाको सिकाइका लागि उचित व्यवस्थापन गर्ने उपयुक्त कार्य तलका मध्ये कुन हो? यो निमावि द्वितीय बटुवामा आएको प्रश्न 2080 मा। उपयुक्त कार्य तलका मध्ये कुन हो त? सिकाइको लेखाजोखा गर्ने, विविधताको व्यवस्थापन गर्ने, सिकाइ समस्या पहिचान गर्ने, शैक्षिक व्यवस्थापन गर्ने। क्वेसन नम्बर 24 को आन्सर कमेन्ट गर्नु होला साथीहरू। क्वेसन नम्बर 24, क्वेसन नम्बर 24 को आन्सर कमेन्ट गर्नुहोस् है सम्पूर्णले। क्वेसन नम्बर 24, क्वेसन नम्बर 24 को आन्सर मिल्यो सर भन्नुभएको छ। ल, यसको 24 को सही अप्सन कुन होला त? ल, यसको सही अप्सन हो विविधता व्यवस्थापन। बी नै हुन्छ है, ए होइन। सिकाइको लेखाजोखा भन्नुभएको छ, सिकाइको लेखाजोखा होइन। यसको सही अप्सन बी विविधता व्यवस्थापन साथीहरू है त। के त? विविधता व्यवस्थापन।
यसको सही अप्सन हो विविधता व्यवस्थापन। ठिक छ। ल, कतिजनाले मिलाउनु भयो? कतिजना साथीहरूले मिलाउनु भयो त? ल, क्वेसन नम्बर 25 मा जानेछौँ हामी। क्वेसन नम्बर 25 को हेर्नुहोस् त, 25 को प्रश्न आन्सर हेर्नुहोस् त, प्रश्न हेर्नुहोस् त। शैक्षणिक सामग्रीको सङ्कलन, प्रयोग र प्रमुख जिम्मेवारी कसको हो? क्वेसन नम्बर 25, क्वेसन नम्बर 25 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 25 को सही अप्सन है, शैक्षणिक सामग्रीको सङ्कलन र प्रयोगको प्रमुख जिम्मेवारी कसको? ल, यसको सही अप्सन शिक्षक हो है, धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन हो शिक्षक। क्वेसन नम्बर 26, क्वेसन नम्बर 26 को आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। सामग्री प्रदर्शन गर्दै छलफल गराउन कक्षा कोठामा कस्तो बसाई व्यवस्थापन उपयुक्त होला? सामग्री प्रदर्शन गराउँदै छलफल गराउने। ल, क्वेसन नम्बर 26 को आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू सबैजनाले। क्वेसन नम्बर 26 है। ल, धेरैजना आन्सर साथीहरूले सी भन्नुभएको छ, डी पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ। सामग्री प्रदर्शन गर्दै छलफल गराउन कक्षा कोठामा कस्तो बसाइ व्यवस्थापन सबैभन्दा उपयुक्त होला है। क्वेसन नम्बर 26 को सही अप्सन पनि सी, अर्धवृत्ताकार। अर्धवृत्ताकार है, वृत्ताकारमा हुँदैन साथीहरू, बी होइन, अर्धवृत्ताकार, अर्धवृत्ताकार हो, बी होइन है। वृत्ताकारमा चाहिँ सम्भव हुँदैन साथीहरू, वृत्ताकारमा अर्धवृत्ताकार यसको सही अप्सन। ठिक छ। ल, क्वेसन नम्बर 27, क्वेसन नम्बर 27 को आन्सर कमेन्ट गर्नु होला। कक्षा कोठामा बसाइ व्यवस्थापनको मुख्य उद्देश्य के हो? कक्षा कोठामा बसाइ व्यवस्थापनको मुख्य उद्देश्य के हो? कक्षा कोठामा बसाइ व्यवस्थापनको मुख्य उद्देश्य के हो? क्वेसन नम्बर 27, क्वेसन नम्बर 27 को आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 27। ल, एकदमै धेरैजनाले मिलाउनु भएको छ। कक्षा कोठामा बसाइ व्यवस्थापनको मुख्य उद्देश्य विद्यार्थीको ध्यान भ्रमित गर्नु, शिक्षकको पहुँच सजिलो बनाउनु, कक्षा कोठामा अनावश्यक वस्तु राख्न, विद्यार्थीलाई कक्षा कोठामा गतिविधिहरूबाट रोक्न भनेको छ। अब यसको सहजै आन्सर निकाल्न सकिनेछ होइन। शिक्षकको पहुँच सजिलो बनाउनु हो नि त होइन। शिक्षकले विद्यार्थीहरूसम्म होइन, विद्यार्थी सबै सामु पुग्न सक्ने है, शिक्षकको पहुँच सजिलो बनाउने हो बसाइ व्यवस्थापनको मुख्य उद्देश्य चाहिँ। यसको उत्तर बी रहेको छ 27 को है। क्वेसन नम्बर 28 को प्रश्न, क्वेसन नम्बर 28, क्वेसन नम्बर 28, निम्नमध्ये कुन भित्ते पात्रो भित्ते सामग्रीको उदाहरण हो? निम्नमध्ये कुन भित्ते सामग्रीको उदाहरण हो? Question number 28।
क्वेसन नम्बर 28 साथीहरू, क्वेसन नम्बर 28 को सी भन्नुभएको छ। बी बाहेक सबै नेगेटिभ छ, सजिलै पत्ता लगाउन सक्ने छ। क्वेसन नम्बर 28, क्वेसन नम्बर 28 को सही अप्सन निम्नमध्ये कुन भित्ते सामग्रीको उदाहरण हो त? 28 को चाहिँ टेक्स्ट बुक पनि होइन, डिजिटल प्रेजेन्टेसन पनि होइन, अडियो क्लिप पनि होइन। यसको सही अप्सन हो चार्ट, चार्ट है। यसको सही option chart. Question number 29, question number 29 को आन्सर कमेन्ट गर्नु होला। कक्षा कोठामा व्यवस्थित बसाइ व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरा के हो त? सबै विद्यार्थीलाई एकै तरिकाबाट बसाउने, शिक्षकले सबै विद्यार्थीलाई सजिलैसँग पहुँच गर्न सक्ने व्यवस्था गर्नु, विद्यार्थीहरूको थाहा नगरी बसाइ परिवर्तन गर्नु है, विद्यार्थीहरूलाई भन्न खोजेको साथीहरू, विद्यार्थीहरूलाई थाहा नगरी बसाइ परिवर्तन गर्नु, विद्यार्थीहरूको समूहको विचार नगरी बसाइ योजना बनाउनु। यसो प्रश्न बुझ्नु होला। क्वेसन नम्बर 29 को एन्सर कुन होला साथीहरू? क्वेसन नम्बर 29, क्वेसन नम्बर 29 को सही अप्सन चाहिँ कुन होला त? उत्तर बी, शिक्षकले सबै विद्यार्थीलाई सजिलैसँग पहुँच गर्न सक्ने व्यवस्था गर्नु यसको सही अप्सन रहेको छ। क्वेसन नम्बर 30, क्वेसन नम्बर 30 को आन्सर कमेन्ट गर्नुहोस् साथीहरू है त। क्वेसन नम्बर 30, क्वेसन नम्बर 30 को सही अप्सन कमेन्ट गर्नुहोला। स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक कुन भाषामा तयार पारिन्छ? मातृभाषा, नेपाली भाषा, मातृभाषा वा नेपाली भाषा, नेपाली, अङ्ग्रेजी र मातृभाषा। क्वेसन नम्बर 30, क्वेसन नम्बर 30 को आन्सर है। क्वेसन नम्बर 30 को सही अप्सन स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक कुन भाषामा तयार पारिन्छ? क्वेसन नम्बर 30, ल यसको सही अप्सन हो मातृभाषा वा नेपाली भाषा, मातृभाषा वा नेपाली भाषा, यसको सही अप्सन उत्तर सी है। ल क्वेसन नम्बर 31 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 31 को सही अप्सन के रहेको छ? क्वेसन नम्बर 31, एक शैक्षिक अवधिमा शिक्षकले पढाउने विषयवस्तुको रूपमा पाठ्यक्रमलाई लिनु कुन अर्थको रूपमा लिइन्छ? सङ्कुचित, व्यापक, आधुनिक, कुनै पनि होइन। एक शैक्षिक अवधिमा शिक्षकले पढाउने विषयवस्तुको रूपमा पाठ्यक्रमलाई लिनु कुन अर्थको रूपमा लिइन्छ? क्वेसन नम्बर 31, क्वेसन नम्बर 31 साथीहरू। ल क्वेसन नम्बर 31 को आन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। एक शैक्षिक अवधि भनेको छ साथीहरू, एक शैक्षिक अवधि भनेको छ व्यापक होला त? एक शैक्षिक अवधि भन्ने बित्तिकै व्यापक हुन्छ? होइन है। यो भनेको चाहिँ सङ्कुचित अर्थको रूपमा हो। यो भनेको सङ्कुचित अर्थको रूपमा एक शैक्षिक अवधि होइन, एक वर्षको एक शैक्षिक वर्ष भनेर त्यो नै पाठ्यक्रम हो भन्नु चाहिँ सङ्कुचित अर्थको रूपमा लिने गरिन्छ। ठिक छ, यसको सही अप्सन उत्तर क्वेसन नम्बर 32, क्वेसन नम्बर 32 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 32, क्वेसन नम्बर 32 को सही अप्सन कमेन्ट गर्नु होला। नेपालमा सर्वप्रथम कुन आयोगले मातृभाषामा प्राथमिक शिक्षा दिनु पर्ने भनी सिफारिस गरेको थियो? शिक्षा नामक प्रतिवेदन 2011, राष्ट्रिय शिक्षा पद्धति योजना 2028, राष्ट्रिय शिक्षा आयोग 2049, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055। नेपालमा सर्वप्रथम कुन आयोगले मातृभाषामा प्राथमिक शिक्षा दिनुपर्छ भनी सिफारिस गरेको हो? ल क्वेसन नम्बर 32, क्वेसन नम्बर 32 ल 32 को बी भन्नुभएको छ धेरैजना साथीहरूले, ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ। ल हेर्नुहोस् त, मातृभाषामा शिक्षा दिनुपर्छ भन्ने सिफारिस कुन प्रतिवेदन हो, कुन हो? क्वेसन नम्बर 32 को सही अप्सन, 32 को सही अप्सन सी है साथीहरू, सी। धेरैजनाले बिगार्नु भयो, कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। कमेन्ट नगरेसम्म चाहिँ दिमाग एक्टिभ हुँदैन। हेर्नुहोस्, यसको सही अप्सन हो सी। राष्ट्रिय शिक्षा आयोग 2049, राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 ले नेपालमा सर्वप्रथम मातृभाषालाई प्राथमिक शिक्षामा दिनुपर्छ अथवा मातृभाषामा प्राथमिक शिक्षा दिनुपर्छ भनेर जोड दिएको। ल क्वेसन नम्बर 30 को प्रश्न, क्वेसन नम्बर 30 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 30, क्वेसन नम्बर 30 को सही अप्सन है साथीहरू। ल पाठ्यक्रमका मुख्य स्रोत अन्तर्गत नपर्ने कुन हो? पाठ्यक्रमका मुख्य स्रोत अन्तर्गत नपर्ने कुन हो? क्वेसन नम्बर 33, 33, 30 भनेर 33 है। क्वेसन नम्बर 33, पाठ्यक्रमका मुख्य स्रोत अन्तर्गत कुन पर्दैन, नपर्ने कुन हो अथवा कुन पर्दैन? सिकारु, समाज, विषय विज्ञ, दर्शन र मनोविज्ञान, कुन पर्दैन साथीहरू? क्वेसन नम्बर 33 कुन पर्दैन त? दर्शन र मनोविज्ञान पर्दैन। के पर्दैन? दर्शन र मनोविज्ञान पर्दैन है साथीहरू। अरू पर्छ, डी चाहिँ पर्दैन। दर्शन र मनोविज्ञान भनेको चाहिँ पाठ्यक्रमका चालना भनेर भनिन्छ है। पाठ्यक्रमका मुख्य स्रोत भनेको सिकारु, समाज र विषय विज्ञ, यी तिनटा हो। सिकारु, समाज र विषय विज्ञ मुख्य स्रोत हुन्। यो अन्तर्गत चाहिँ दर्शन मनोविज्ञान चाहिँ पर्दैन, ठिक छ। दर्शन मनोविज्ञान, समाज नभइकन त पाठ्यक्रम कस्तो बनाउने के बनाउने हुँदै हुँदैन होइन। सिकारु हुनै पर्यो, विषय विज्ञ हुनु पर्यो। सिकारु, समाज र विषय विज्ञ पाठ्यक्रमका मुख्य स्रोत हुन् है। दर्शन र मनोविज्ञान चाहिँ होइन, दर्शन र मनोविज्ञानलाई चालना, पाठ्यक्रमका चालनाहरू भनेर चाहिँ भनिन्छ है। क्वेसन नम्बर 34 को प्रश्न, क्वेसन नम्बर 34 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 34, विद्यालयमा पठन पाठन हुने स्वीकृति पाठ्यपुस्तकको सुनिश्चितता कसले गर्दछ? विद्यालयमा पठन पाठन हुने स्वीकृति पाठ्यपुस्तकको सुनिश्चितता कसले गर्दछ? नेपाल सरकारले सुनिश्चित गरेका, स्वीकृति गरेका पाठ्यपुस्तकहरू चाहिँ विद्यालयमा सुनिश्चितता गर्ने के, विद्यालयमा पढाउने होइन नपढाउने, कुन पढाउने के पढाउने भन्ने कुराको चाहिँ सुनिश्चितता गर्दछ, सुनिश्चित गराइदिन्छ। कसले गर्छ त? विद्यालयले, अभिभावकले, स्थानीय तहले, पाठ्यक्रम विकास केन्द्रले। क्वेसन नम्बर 34, क्वेसन नम्बर 34 को आन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 34, क्वेसन नम्बर 34, क्वेसन नम्बर 34 है साथीहरू, क्वेसन नम्बर 34। ल यसको सही अप्सन धेरैजनाले मिलाउने कोसिस गर्नुभयो तर बिगार्दै हुनुहुन्छ, बिगार्दै हुनुहुन्छ, बिगार्दै हुनुहुन्छ। थप पाठ्यपुस्तकको स्वीकृति गर्ने, थप पाठ्यपुस्तक र पाठ्य सामग्रीको स्वीकृति गर्ने चाहिँ पाठ्य विकास केन्द्रले हो है। विद्यालयमा सम्पूर्ण पाठ्यक्रम र तथा पाठ्यपुस्तकको स्वीकृति गर्ने नेपाल सरकारले हो, ठिक छ। विद्यालयमा जस्तै कुनै एउटा विद्यालयमा हैन, त्यो विद्यालयमा कुन कुन पाठ्यपुस्तक पढाइ हुने त स्वीकृति पाठ्यपुस्तकलाई सुनिश्चितता गर्ने के पठन पाठनको लागि भनेको साथीहरू। पठन पाठनको लागि त्यो विद्यालयमा कुन कुन पाठ्यपुस्तक चाहिँ स्वीकृत भएका पाठ्यपुस्तक चाहिँ कुन कुन पढाइ हुने त भन्ने कुरा चाहिँ सुनिश्चितता कसले गर्ने हो त? धेरैले बिगार्नु साथीहरू। अब स्थानीय पाठ्यक्रम छ नि, स्थानीय पाठ्यक्रम कस्तो गर्ने के गर्ने भनेर कसले गर्छ? स्थानीय तहले होइन त हो। त्यसैले यहाँ विद्यालयमा पठन पाठनको लागि स्वीकृति पाठ्यपुस्तकहरू कुन गर्ने त तपाईहरुलाई थाहा छ नि, कुनैमा कुन हुन्छ, कुनै पालिकामा कुन गरेको हुन्छ हो, पालिकाले सुनिश्चितता गर्ने हो क्या साथीहरू। अब कुनै कुनै ठाउँमा तपाईहरुलाई थाहा छ होला, जहाँ स्थानीय पाठ्यक्रम छैन त्यहाँ चाहिँ अन्य अन्य बुकहरूको पनि लागू गर्ने भनेर त्यो विद्यालय के अरे पालिकाभरि चाहिँ एउटा अर्कै बुक पनि लागू गरेको हुन्छ, त्यसको सट्टामा अरू पनि युज गरेको हुन्छ। अथवा कुनै सब्जेक्टहरू हुन्छ, त्यो थप सब्जेक्टहरू राखेका हुन्छन् हैन। 9-10 मा पनि कुनैमा तपाईँको अप्सनल सब्जेक्टहरू पनि थप राखेका हुन्छन् हैन। कुनै पालिकामा कुन होला, कुनै पालिकामा फरक पनि हुन्छन् है। सबै सुनिश्चितै हुँदैन, सबै जस्तै अप्सनलमा चाहिँ अब यो मैले यो पढ्छु भन्ने किसिमको विद्यार्थीको चाहना अनुसार भन्दा पनि र स्थानीय तहले सुनिश्चितता गरिदिन्छ, हाम्रो स्थानीय पालिकामा विद्यालयमा यी पाठ्यपुस्तक चाहिँ पढाइ हुन सक्ने हैन, त्यहाँको परिवेश अनुसार भनेर चाहिँ हैन, परिवेश के छ कस्तो छ त्यही अनुसारले स्थानीय तहले सुनिश्चित गर्ने हो। सुनिश्चित गराउने के? सुनिश्चित गराउने चाहिँ स्थानीय तहको, पाठ्यक्रम विकास केन्द्रको होइन है। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? विद्यालयले होइन है साथीहरू, बुझ्नुभयो कि भएन यो प्रश्नलाई? इम्पोर्टेन्ट छ। ल क्वेसन नम्बर 35 को प्रश्न, क्वेसन नम्बर 35, ABC framework अनुसार 3 चरणमा सिकाउनु भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? यो अहिलेको चाहिँ तपाईको नयाँ पाठ योजना जुन चाहिँ एबिसी मोडल भन्छ हैन, नयाँ पाठ योजनामा आधारित रहने एउटा एबिसी मोडल हुन्छ। त्यो एबिसी फ्रेमवर्क, एबिसी ढाँचा अनुसार 3 चरणमा चाहिँ विद्यार्थीलाई सिकाउनु पर्छ, सिकारुलाई सिकाउनु पर्छ भन्ने नयाँ पद्धति, नयाँ आधुनिक यो अवधारणा आएको छ। हो, त्यो भित्र चाहिँ एबिसी भनेको के हो त, कुन हो? क्वेसन नम्बर 35 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 35, ल क्वेसन नम्बर 35 को आन्सर कमेन्ट गर्नुहोस् है साथीहरू। क्वेसन नम्बर 35 को आन्सर 35 को बी हो सर भन्नुभएको छ, बी हो भन्नुभएको छ। एकदमै यसको सही अप्सन के हो त भन्नुहुन्छ भने 35 को सही अप्सन उत्तर बी नै हो है। यसको सही अप्सन बी रहेको छ। अब यहाँनिर हेर्नुहोस्, उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने र सुदृढीकरण गर्ने, यी तिनटा छ है। उत्सुकता जगाउनु, ज्ञान निर्माण गर्ने, सुदृढीकरण गर्ने। उत्सुकता जगाउने भनेको चाहिँ यो पहिलो चरण हो, जसमा चाहिँ तपाईले विद्यार्थीहरूलाई विभिन्न किसिमका प्रश्नोत्तर गर्ने, उनीहरूलाई पूर्व ज्ञानका जानकारी गराउने अथवा मोटिभेसन गराउने है, अनि लगायत तयारी अवस्थामा राख्ने, विभिन्न किसिमको योजना बनाउने, यी कुराहरू चाहिँ तपाईको के छ भने उत्सुकता जगाउने चरणमा पर्छ। अनि ज्ञान निर्माण भनेको चाहिँ तपाईको कार्यान्वयनको चरणको रूपमा पनि लिइन्छ। तपाईले त्यो अवस्थामा विद्यार्थीलाई सिकाइ सहजीकरण गर्नुहुन्छ। अब सुदृढीकरण भनेको चाहिँ थप सुदृढीकरण गर्नको लागि मूल्याङ्कन गरेर तपाईले विभिन्न किसिमका गृह कार्य दिने हैन, चेक गर्ने, मूल्याङ्कन गर्ने कुराहरू पनि पर्छ। यसको डिपली भित्र हेर्नु होला है त, इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 36, क्वेसन नम्बर 36 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 36, क्वेसन नम्बर 36, तलका मध्ये कुन आगमन विधि इन्डक्टिभ एप्रोचेसको उदाहरण हो? क्वेसन नम्बर 36, तलका मध्ये कुन आगमन विधिको उदाहरण हो? गणितका सूत्र दिई हिसाब गर्न लगाउनु, भाषामा वाक्य गठनको नियम सिकाई त्यस अनुसार वाक्य बनाउन लगाउनु, विज्ञानमा विभिन्न प्रयोगबाट नियमहरूको सामान्यीकरण गर्नु, अर्थशास्त्रमा सीमान्त उपयोगिता ह्रास नियम पढाएपछि त्यसको उदाहरण खोज्न लगाउनु। क्वेसन नम्बर 36, आगमनको है सही अप्सन कुन हो? ल धेरैजना झुक्किनु भएको छ है साथीहरू, यो प्रश्नको आन्सरले पनि धेरैजना साथीहरूलाई झुक्क्यायो, यो प्रश्नको आन्सरले पनि धेरैजनाले झुक्क्यायो त, धेरैले उल्टो उल्टो भन्नुभएको छ। आगमन भनेको कस्तो? आगमन भनेको कस्तो? उदाहरणबाट जाने हो कि सूत्रबाट जाने हो? नियमबाट वाक्य बनाउने हो कि सूत्रबाट हिसाब गर्ने हो कि नियममा आधारित गरेर उदाहरणतर्फ जाने हो कि उदाहरण विभिन्न प्रयोग गर्दै गर्दै सामान्यकरण नियमतर्फ जाने हो। आगमन भनेको आउ निसु, आउ उ भनेको उदाहरण विभिन्नको प्रयोग गर्दै उदाहरण दिँदै दिँदै के गर्ने त नियमको सामान्यकरण गर्नु हो। नियमको सामान्यकरण गर्ने भनेको चाहिँ यसको सही अप्सन विज्ञान है। यहाँनिर हेर्नुहोस् त सी, विज्ञानमा विभिन्न प्रयोगबाट विभिन्न प्रयोग गर्दै गर्दै प्रयोगात्मक गर्दै गर्दै अन्तिममा के हुनु त नियमको सामान्यकरण गराउनु, नियम सम्झाउनु, नियम बुझाउनु है। यो के हो त आगमन विधिको उदाहरण हो। ठिक छ। अरू चाहिँ के हुन् त निगमन विधिका उदाहरण हुन्, डिडक्टिभका। बुझ्नुभयो? बुझेको बुझेन यो प्रश्नको एन्सर इम्पोर्टेन्ट छ है। यो आगमन निगमन विधिबाट धेरै सोधिरहेको हुन्छ। आ उ निसु भनेर सम्झिने। आ उ भनेको चाहिँ उदाहरणबाट सामान्यकरण सूत्रतर्फ अथवा नियमतर्फ जाने है। निगमन भनेको चाहिँ निसु सूत्रबाट चाहिँ कहाँ जाने त उदाहरणतर्फ जाने। पहिला सूत्रहरू बुझाउने, सूत्र बुझाइसकेपछि त्यसलाई चाहिँ हिसाब गर्न लगाउने, सूत्र दिई हिसाब गर्न लगाउने, नियम बताई वाक्य बनाउन लगाउने हैन। अर्थशास्त्रमा कुनै नियम पढाइसकेपछि त्यसको उदाहरण खोज्न लगाउने हैन। नियम सूत्र यस्ता कुराहरूलाई प्रस्तुत गरेर त्यसपछि हिसाब गर्न अथवा कार्य गराउन लगाउनु त्यो निगमन हो। उदाहरण अथवा कुनै प्र्याक्टिकल गराउँदै गर्दै गर्दा त्यसबाट आएको एउटा नियमलाई सामान्यकरण गराउनु खोज्नु भनेको चाहिँ आगमन विधि हो है त। ल क्वेसन नम्बर 37, क्वेसन नम्बर 37 को प्रश्न तपाईहरुको माझ कमेन्ट गर्नु होला। क्वेसन नम्बर 37, पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग बढी प्रभावकारी मानिन्छ। कस्ता है यहाँनिर प्रश्न नै के भयो है, पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग बढी प्रभावकारी मानिन्छ भनेको चाहिँ यहाँनिर डट डट हुनुपर्ने साथीहरू है। क्वेसन नम्बर 37 डट डट प्रभावकारी पछि डट डट हुनुपर्ने है। प्रभावकारी पछि यहाँनिर ड ड ड है, यहाँनिर ड ड ड हो, अनि यहाँनिर यस्तो हुनुपर्ने अथवा कस्ता भन्न पनि मिल्यो हैन। पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग बढी प्रभावकारी डट डट मानिन्छ। समस्या समाधानमा आधारित विधि मानिन्छ कि समूह सिकाइ मानिन्छ कि घटना अध्ययन विधि मानिन्छ कि परियोजनामा आधारित सिकाइ मानिन्छ? क्वेसन नम्बर 37, यसको सही अप्सन हो पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग बढी प्रभावकारी बनाउने हैन, त्यो भनेको चाहिँ परियोजनामा आधारित सिकाइ हो साथीहरू, परियोजनामा आधारित सिकाइ है। यसको सही अप्सन चाहिँ उत्तर डी रहेको छ। के रहेको छ त? उत्तर डी रहेको छ। ठिक छ, यसको सही अप्सन उत्तर डी। ल धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन उत्तर D. Question number 38, question number 38, ल यस प्रश्नको आन्सर दिनु होला। परीक्षण टेस्टिङ केसँग सम्बन्धित छ? परीक्षण टेस्टिङ केसँग सम्बन्धित छ? आकलन, मापन, मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन। क्वेसन नम्बर 38, परीक्षण केसँग सम्बन्धित छ? आकलन, मापन, मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन। Question number 38। Question number 37 को प्रश्न बुझिएन सर भन्नुभएको छ। पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग बढी प्रभावकारी बनाउने हैन, कुन हो त, कुन विधि अथवा कुन के प्रयोग गरेर तपाईले बढी प्रभावकारी बनाउनुहुन्छ भनेर प्रश्न हो। यहाँनिर थोरै प्रश्न नमिले जस्तो पनि हो, तर यसको सही अप्सन हो परियोजनामा आधारित सिकाइ। परियोजनामा आधारित सिकाइले के गराउँछ भने पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग जोड्न सकिन्छ है, वास्तविक संसारसँग बढी प्रभावकारी बनाउँछ। कुन विधिको प्रयोग गर्दा त? परियोजनामा आधारित केही कुराहरूलाई तपाईँले प्रोजेक्ट वर्क दिनुभयो, तपाईँले गर्नुहुन्छ हैन, त्यसबाट सिकाइ हुन्छ, सिपमा आधारित हुन्छ र त्यसले के गर्छ त वास्तविक संसारसँग बढी जोड्ने गर्छ। ल यसको सही अप्सन 38 को सही अप्सन चाहिँ कुन हो त? उत्तर बी है। टेस्टिङ भनेको मापन हो, परीक्षा भनेको एकछिन है साथीहरू, यहाँ के के भयो?
क्वेसन नम्बर 38 को सही अप्सन टेस्टिङ भनेको मापन। टेस्टिङ भनेको चाहिँ मापन गर्नु है, परीक्षण भनेको मापन हो, बुझ्नुभयो? मापन हो है, परीक्षण भनेको चाहिँ मापन, परीक्षण अथवा परीक्षा भनेको चाहिँ मापन गर्ने हो। मूल्याङ्कन भनेको के हो त? लेखाजोखा गर्ने हो। परीक्षण भनेको मापन मात्र हो साथीहरू है, मापन मात्र। परीक्षाले के गर्छ? मापन गराउँछ। त्यसपछि मापनबाट आएको अङ्कको लेखाजोखा गर्ने भनेको चाहिँ मूल्याङ्कन हो। कम्पेयरिङ गर्ने भनेको आकलन हो। ठिक छ। ल, क्वेसन नम्बर 39 को प्रश्न। क्वेसन नम्बर 39, अङ्कहरूलाई न्यूनदेखि उच्च क्रममा राख्नु भन्ने कार्य केसँग सम्बन्धित छ? अङ्कहरूलाई न्यूनदेखि उच्च क्रममा राख्नु भन्ने कार्य केसँग सम्बन्धित छ? नामरूपी स्केल, अनुपातिक स्केल, अन्तराल स्केल, क्रमागत स्केल। अङ्कहरूलाई न्यूनदेखि उच्च क्रम राख्नु भन्ने कार्य केसँग सम्बन्धित छ? Question number 39। Question number 39 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 39 है त। साउन्ड सानो छ सर भन्नुभएको छ, साउन्ड त सानै ठुलै आउनु पर्ने हो। ल, क्वेसन नम्बर 39 को के त? यसको सही अप्सन उत्तर डी भन्नुभएको छ, एकदमै है। यसको सही अप्सन हो कर्मागत स्केल। यसको सही अप्सन कर्मागत स्केल भनिन्छ है। न्यूनदेखि उच्च राख्ने, क्रम अनुसार राख्ने कर्मागत स्केल। अनि यहाँनिर नामरूपी भनेको बुझ्नु होला। नामरूपी भनेको चाहिँ कसैलाई चाहिँ रोल नम्बरको तरिकाले होइन, विद्यार्थीहरूलाई नाम हुन्छ होइन, कुनै विद्यार्थीलाई रोल नम्बर जनाउनु होइन, अथवा फुटबल खेलाडीहरूको जर्सीमा नम्बर प्रदान गर्नु, त्यो पनि नामरूपी स्केल हो है। क्रिकेट खेलाडी जस्तै पारस खड्काले 77 नम्बर होइन, सन्दीप लामिछानेको 25 नम्बर, त्यो जर्सी नम्बर 25 भनेको कसको हो भन्दा सन्दीप लामिछाने भनेर भनिन्छ नि, त्यो नामरूपी स्केल हो। नामरूपी स्केल नामको सट्टामा प्रयोग गरेको है त। ठिक छ। ल, क्वेसन नम्बर 40 को आन्सर कमेन्ट गर्नु होला। विशिष्टीकरण तालिकाको सुनिश्चित गर्ने पक्ष कुन हो? विशिष्टीकरण तालिकाको सुनिश्चित गर्ने पक्ष विषयगत वैधता, समवर्ती वैधता, विश्वसनीयता, मूल्याङ्कन। क्वेसन नम्बर 40, विशिष्टीकरणको के त? विशिष्टीकरण तालिकाको सुनिश्चितता अथवा सुनिश्चित गर्ने पक्ष कुन हो? ल भन्नुहोस्। विशिष्टीकरण तालिकाको प्रयोग गरेर यो प्रश्नपत्र निर्माण भएको छ भन्ने कुराको सुनिश्चित कसले गराउँछ त? अथवा विशिष्टीकरण तालिकाको सुनिश्चित गर्ने पक्ष कुन हो? ABCD। यस प्रश्नको आन्सर रहेको छ उत्तर ए है त। उत्तर ए, विषयगत वैधता। ठिक छ, विषयगत वैधता हो साथीहरू है, विषयगत वैधता। विशिष्टीकरण तालिकाको सुनिश्चित गर्ने पक्ष कुन हो त? विषयगत वैधता। ठिक छ। ल, question number 41, question number 41, question number 41 को आन्सर कमेन्ट गर्नु होला। कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्व निर्धारित मापदण्डसँग तुलना गर्ने प्रक्रियालाई डडडर भनिन्छ। कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्व निर्धारित मापदण्डसँग के गर्ने त? तुलना गर्ने प्रक्रियालाई डडर भनिन्छ। मूल्याङ्कन, मापन, लेखाजोखा, आकलन। ल, मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई, यसको सही अप्सन के हो? Question number 41, question number 41 को आन्सर कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 41, कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्व निर्धारित मापदण्डसँग के गर्ने? तुलना गर्ने। ल, धेरैजनाले बिगार्नु भएको छ यो प्रश्नको आन्सर पनि। 41 को मैले अघि नै भने नि, तुलना गर्ने भनेको के हो त? आकलन हो साथीहरू है, आकलन। तुलना गर्नु भनेको चाहिँ के हो त? आकलन हो। ठिक छ। तुलना गर्ने, पूर्व निर्धारित मापदण्डसँग तुलना गर्ने भनेको आकलन।
मूल्याङ्कन होइन है, मूल्याङ्कन होइन, आकलन हो। क्वेसन नम्बर 42, क्वेसन नम्बर 42 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 42, एकैछिन है साथीहरू। क्वेसन नम्बर 42 को आन्सर कमेन्ट गर्नुहोस्। वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी कुन अनुसन्धानले गर्दछ? वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी कुन अनुसन्धानले गर्दछ? कुन अनुसन्धानले गर्दछ? क्वेसन नम्बर 42 कुन अनुसन्धानले गर्दछ साथीहरू? क्वेसन नम्बर 42 को सही अप्सन कमेन्ट गर्नुहोला। वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी कुन अनुसन्धानले गर्दछ त? ल, यसको सही अप्सन हो आधारभूत अनुसन्धान। आधारभूत अनुसन्धान है, आधारभूत अनुसन्धान हो साथीहरू। कार्यमूलक होइन है, प्रायोगिक भनेको व्यावहारिक, कार्यमूलक भनेको चाहिँ कक्षा कोठामा तत्काल गरिने भयो। क्वेसन नम्बर 43, क्वेसन नम्बर 43 को आन्सर कमेन्ट गर्नु होला। आधारभूत अनुसन्धानको पहिलो चरण कुन हो? आधारभूत अनुसन्धानको पहिलो चरण कुन हो? Question number 43, question number 43। ल, क्वेसन नम्बर 43 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 43 है त, 43। ल, 43 को आन्सर आधारभूत अनुसन्धानको पहिलो चरण जुनसुकै होस्, आधारभूत होस्, अनुसन्धान होस् हैन, कार्यमूलक अनुसन्धान होस्, जुनसुकै पनि अनुसन्धान गर्दाको पहिलो चरण भनेको चाहिँ के हो त? समस्याको पहिचान है। पहिलो चरण, अनुसन्धानको पहिलो चरण के हो त? समस्याको पहिचान नै हो। ठिक छ। क्वेसन नम्बर 44 को प्रश्न रहेको छ। क्वेसन नम्बर 44। ल, क्वेसन नम्बर 44 लाई राम्रोसँग बुझ्नु होला। क्वेसन नम्बर 44 लाई राम्रोसँग बुझेर आन्सर दिनुहोस् है। क्वेसन नम्बर 44 लाई राम्रोसँग बुझेर आन्सर दिनुहोस्। प्रायोगिक अनुसन्धानको विषयमा तलको कुन भनाइ सही छैन? प्रायोगिक भनेको व्यावहारिक अनुसन्धान, व्यावहारिक अनुसन्धानको विषयमा तलका मध्ये कुन भनाइ सही छैन? प्रश्न राम्रोसँग बुझ्नुहोस् है त। विभिन्न स्वीकृति सिद्धान्तका आधारमा शैक्षिक समस्याको कारण खोज्नु, समस्याको समाधान गर्नु नै प्रायोगिक अनुसन्धान हो, एले भनेको छ। बीले भनेको छ यो अनुसन्धानले ज्ञानलाई सार्थक बनाउनको लागि उपयुक्तवादी प्रक्रिया अपनाउँदछ। सीले भनेको छ वास्तविक जीवनका समस्या समाधान गर्न कुनै पनि नीति निर्माण गर्न महत्त्वपूर्ण मानिन्छ। र डीले भनेको छ सैद्धान्तिक समस्याको समाधानका लागि उपयोगी सिद्धान्तको विकास गर्नु हो। कुन सही अप्सन रहेको छ? क्वेसन नम्बर 44 को आन्सर कुन सही होला त? क्वेसन नम्बर 44 को आन्सर सही अप्सन कुन होला? ल कमेन्ट गरौँ। क्वेसन नम्बर 44। ल, क्वेसन नम्बर 44 को आन्सर ल सी भन्नुभएको छ। कुन भनाइ सही छैन भनेको है, सही छैन भनेको छ। 46 है साथीहरू, 46। ल, यसको सही अप्सन हो उत्तर डी है। धेरैजनाले बिगार्नु भयो त, धेरैजनाले बिगार्नु भयो। यो अब यो प्रायोगिक अनुसन्धान, व्यावहारिक अनुसन्धान, यो वास्तविक जीवन समस्या समाधान गर्न हो है यो। अनि अनुसन्धानलाई सार्थक बनाउन उपयुक्तवादी हुन्छ।
अनि अब यो विभिन्न स्वीकृति सिद्धान्तलाई समस्याको कारण खोज्ने र समस्या समाधान गर्नु पनि प्रायोगिक अनुसन्धान हो। तर सैद्धान्तिक समस्याको समाधानका लागि उपयोगी सिद्धान्तको विकास गर्नु चाहिँ होइन है। सिद्धान्तको विकासले गर्ने हो त प्रायोगिकले हो? प्रायोगिकले हो त होइन है। यहाँ प्रायोगिक सिद्धान्त अथवा उपयोगी सिद्धान्तको विकास गर्नु भनेको त्यो भनेको चाहिँ सिद्धान्त निर्माण गर्नु, सिद्धान्त प्रतिपादन गर्नु, यो चाहिँ होइन है। यो भनेको चाहिँ यो कसको हो त? आधारभूत अनुसन्धानको विषयवस्तु हो अथवा आधारभूत अनुसन्धानसँग सम्बन्धित छ। सैद्धान्तिक समस्या समाधानको लागि उपयोगी सिद्धान्तको विकास गर्नु भनेको त सिद्धान्त प्रतिपादन गर्ने कुरालाई जोड दिएको छ कि है। त्यसैले चाहिँ यो भनेको चाहिँ होइन अथवा सही छैन। ठिक छ, धेरैले बिगार्नुभयो। क्वेसन नम्बर 45, क्वेसन नम्बर 45 को आन्सर ल क्वेसन नम्बर 45 को आन्सर कमेन्ट गर्नु होला। समस्यालाई गहिराईसम्म पुगेर अध्ययन गरी कारण पहिचान गर्ने र समाधानका लागि उपयुक्त सुझाव दिने कार्य तलका मध्ये कुनको हो? समस्यालाई गहिराईसम्म पुगेर अध्ययन गरी कारण पहिचान गर्ने र समस्या समाधानका लागि उपयुक्त सुझाव दिने कार्य तलका मध्ये कुनको हो? कार्यमूलक अनुसन्धान, घटना अध्ययन, सर्वेक्षण, प्रायोगिक अनुसन्धान। Question number 45, question number 45 को आन्सर कमेन्ट गर्नुहोस् है त। Question number 45, question number 45 को आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। ल क्वेसन नम्बर 45 को आन्सर साथीहरूले धेरैजनाले मिलाउने कोसिस गर्नुभयो तर चाहिँ मिलाउनु भएन है। क्वेसन नम्बर 45 को गहिराईसम्म पुगेर भनेको छ। जुम भयो हुन्थ्यो सर भन्नुभएको छ, योभन्दा जुम त हुँदैन, यति नै हो। ल यसको सही अप्सन चाहिँ क्वेसन नम्बर 45 को आन्सर रहेको छ उत्तर बी, घटना अध्ययन है त। यसको सही अप्सन हो घटना अध्ययन। ल क्वेसन नम्बर 46 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 46 आइसिटीबाट, which of the following is not web browser? तलका मध्ये कुन चाहिँ वेब ब्राउजर होइन त? वेब ब्राउजर कुन होइन? Question number 46, question number 46 को आन्सर है साथीहरू। ल क्वेसन नम्बर 46 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 46 को आन्सर कमेन्ट गर्नुहोस् सबैजनाले। ल क्वेसन नम्बर 46 को धेरैले बिगार्नु भयो त फेरि, किन हो साथीहरू? 46 पनि बिगार्ने। कुन होइन भनेको चाहिँ प्रश्नले हेर्नुहोस्, कुन होइन भनेको नि त हो होइन, कुन होइन भनेको छ। यसको प्रश्न which of the following is not an web browser भनेको है, कुन होइन भनेको छ। इन्टरनेट एक्सप्लोरर हो कि मोजिला फायरफक्स, गुगल क्रोममा? यसको सही अप्सन हो उत्तर डी है। यसको सही अप्सन हो उत्तर डी, याहो होइन है, यसको सही अप्सन याहो। क्वेसन नम्बर 47, ल क्वेसन नम्बर 47 को आन्सर कमेन्ट गर्नुहोस्। Text styling feature of MS Word is dot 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 भनेको छ। Word color, word font, word art, word fill. ल क्वेसन नम्बर 47 को आन्सर, ल यसको सही अप्सन उत्तर सी है। यहाँनिर वर्ड आर्ट भनेर यहाँ हाइलाइट नै रहेछ, यसको आन्सर सी हो, यसको हाइलाइट नै भएको रहेछ हैन। ल ठिकै छ। ल question number 48, question number 48, question number 48 को आन्सर कमेन्ट गर्नुहोस् है। ल यसपछि हामी एउटा टपिकमा पनि क्वेसन आन्सर गर्नेछौँ साथीहरू। करिब हामी 9:30 बजीसम्म रहन्छौँ। एउटा अर्को टपिकमा पनि हामी छलफल गर्नेछौँ, एउटा टपिकमा है, यो मोडल सेट हो। त्यसपछि एउटा टपिकमा हामी छलफल गर्नेछौँ साथीहरू है। एउटा टपिकका क्वेसनहरू चाहिँ हामी प्रश्नोत्तर गर्नेछौँ। ल question number 48, RAM is placed on भनेको छ hard disk, existence board, motherboard, USB. RAM चाहिँ कहाँ रहन्छ त? ऱ्याम भनेको ऱ्यान्डम एक्सेस मेमोरी। ल यसको सही अप्सन चाहिँ उत्तर सी है साथीहरू, उत्तर सी। यसको सही अप्सन उत्तर सी, मदरबोर्ड। यसको सही अप्सन उत्तर सी मदरबोर्ड नै भयो। क्वेसन नम्बर 49, ल क्वेसन नम्बर 49 को आन्सर कमेन्ट गर्नुहोस्। आइक्यूबाट रहेको छ प्रश्न। 166, 36, 48, सरी 14, सरी 18 है। 166, 36, 18 अनि वाट के छ अब, के आउला, कति आउला? 9, 8, 16, 12। क्वेसन नम्बर 49 को आन्सर। ल यसपछि हामी एउटा महत्त्वपूर्ण टपिकमा हामी प्रश्नोत्तर गर्नेछौँ। 20-25 वटा प्रश्न छ, त्यस सम्बन्धी पनि हामी छलफल गर्नेछौँ है, जसबाट एउटा प्रश्न लगभग कम्पलसरी सोध्छ, त्यो भनेको शिक्षक सेवा आयोग नियमावलीबाट हामी छलफल गर्नेछौँ। शिक्षक सेवा आयोगबाट हामी छलफल गर्नेछौँ। सबैजना साथीहरू अन्तिमसम्म हेर्नुहोला। शिक्षक सेवा आयोगबाट हामी स्पेसल्ली त्यो टपिकबाट पनि हामी छलफल गर्नेछौँ है त। ल यसको सही अप्सन रहेको छ क्वेसन नम्बर 49 को सही अप्सन चाहिँ उत्तर 8 रहेको छ है। यसको बिचमा गुणन गर्ने हो, 1 इन्टु 6 इन्टु 6 गर्दा 36 हुन्छ, 36 भनेको 3 इन्टु 6 गर्दा 18, 8 इन्टु 1 भनेको चाहिँ 8। यो आयोगले सोधेको प्रश्न है। यो नमुना सेटको अन्तिम प्रश्न, तल दिएका शब्दहरूबाट अरूभन्दा फरक शब्द छान्नुहोस्। तल दिएका शब्दहरूबाट अरूभन्दा फरक शब्द छान्नुहोस्। ल अरूभन्दा फरक शब्द, अरूभन्दा फरक शब्द कुन होला ल भन्नुहोस् त? अरूभन्दा फरक शब्द कुन होला? सर त्यस्तो आइक्यू त आउँदैन भन्नुभएको छ। कुनै कुनै सजिलो पनि आउँछ, कुनै कुनै गाह्रो पनि आउँछ। क्वेसन नम्बर 50 को आन्सर दिनुहोस्। तल दिएका शब्दहरूबाट अरूभन्दा फरक शब्द छान्नुहोस् भनेको छ प्रश्नले। यसको सही अप्सन कुन होला त? ल गेस गर्दै गर्नुहोस्। मुन, अर्थ, भेनस, मार्स। ल यसको सही अप्सन चाहिँ, ल यसको सही अप्सन चाहिँ साथीहरूले सी भन्नुभएको छ, ए भन्नुभएको छ। यो 49 को चाहिँ इन्टु गर्ने, 1 इन्टु 6 इन्टु 6 गर्दाखेरि 36 आउँछ, अनि 3 इन्टु 6 गर्दाखेरि चाहिँ 18 आउँछ, 1 इन्टु 8 गर्दाखेरि 8 आउँछ है। यो आज यो एउटा सफ्टवेयरबाट गरेकोलाई यसमा हल्का समस्या देखाइरहेको छ, राम्रोसँग भएन, त्यही भएर है साथीहरू एनोभेट नै गर्न मिलिरहेको छैन कि। ल यसको सही अप्सन हो मुन, मुन हो। ल कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो साथीहरू? ल भन्नुहोस् त, कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? ल कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? यसो तपाईँहरू साथीहरूले चाहिँ यसो कमेन्ट गर्नुहोस् र त्यसपछि हामी एउटा महत्त्वपूर्ण टपिक, एउटा अर्को महत्त्वपूर्ण टपिकमा हामी जानेछौँ। ल कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो भन्नुहोस् त। ल कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? कति मिले? पास हुनुभयो कि के हुनुभयो? ल भन्नुहोस् त।